Okay, welcome to my vlog. र आज चाहिँ हामी नेपाल युटुब पत्रकार संघले खाना बाँडेको चाहिँ 19 दिन पनि भइसकेको छ र आज चाहिँ यति बेला चाहिँ हामी वनस्थलीको राजधानी ब्याङ्क्वेटबाट चाहिँ खाना लिएर म, प्रकाश सर र पछाडि एकजना दाई पनि हुनुहुन्छ, हामी चाहिँ लागिसकेका छौँ र अरू साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, कोही गाडीमा आउँदै हुनुहुन्छ, कोही बाइकमा आउँदै हुनुहुन्छ भने केही साथीहरू चाहिँ अगाडि गएर ब्यानर र स्पिकर लगेर चाहिँ जोड्दै पनि हुनुहुन्छ। यता प्रकाश सरले चाहिँ ड्राइभ गरिराख्नु भएको छ। प्रकाश सर कतिको एक्साइटेड हुनुहुन्छ त आज 19औँ दिनसम्म आइपुग्दा?
गर्मी छ एकदम।
हजुर
पछाडिपट्टि कति हामीले 200 प्याकेट खाना राखेका छौँ होइन, त्यो तातो खानाको बाफ।
हजुर हजुर
त्यसपछि आजदेखि मौसम पनि खुल्या छ, अनि खुलेको मौसम बाहिरको तातो र भित्रको तातोले गर्दा हामी एकदम गर्मीमा छौँ।
एकदमै हजुर
फेरि यो जति मानिसलाई गर्मी हुन्छ नि, जति शरीर तात्छ त्यति मान्छे एक्साइटेड हुन्छ, के गर्नु कसो गरौँ भन्ने छटपट्टि हुन्छ।
हजुर हजुर हजुर
तराईतिरका मानिसहरू बढी हिटमा बसेको कारणले गर्दा बढी उनीहरूले क्राइम गर्छन् रे के।
हो
हाम्रा साइबरसँग सम्बन्धित विज्ञहरू भन्ने गर्दछन्, हिमाली क्षेत्रमा अपराधका घटना 5 to 10% हुन्छन्, तराईमा 60 to 80%मा हुन्छन्, अनि पहाडमा चाहिँ क्राइमका घटना 30 to 45को रेन्जमा हुन्छ अरे क्या।
हजुर
किन भन्दा मौसमले मान्छेलाई उत्तेजित बनाउँछ अरे।
हो।
हो, आजको मौसम पनि काठमाडौँमा अलिक बढी तातो छ, तसर्थ भित्रको तातो भनिसकेँ मैले, खानाको तातो, त्यो भन्दा एक्साइटेड नै छु म।
जस्तो कि आजबाट त नभनौँ, हामीले 3-4 दिन जति भइसकेको छ चक्रपथ घुम्ती सेवा पनि सुरुवात गरेको र त्यो सुरुवात गरेसँगै हामीले 350को हाराहारीमा चाहिँ खाना चाहिँ खुवाउँदै आएका पनि छौँ र आज चाहिँ हामीले गङ्गा हल अगाडि चाहिँ 200 खाना पनि लिएर आएका छौँ। हिजो अस्तिको भन्दा अलिकति बढी मान्छे आउला जस्तो लागेको छ कि सर, के छ?
आज पानी रोकिएको कारणले गर्दा बसेर खानालाई पनि सहजै हुन्छ भनेर खाना खानेहरूको सङ्ख्या चाहिँ अलिक बढी उल्लेख्य हुनसक्छ आज, त्यो एउटा अपेक्षा छ हाम्रो।
हजुर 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 सर, अनि आज चाहिँ हाम्रो स्पेसल गेस्ट चाहिँ को हुनुहुन्छ त? कोही छ?
आजको स्पेसल गेस्ट चलचित्रका नायक, अलिक पुराना नायक जयकिशन बस्नेत, वृन्दावनीले नै बोलाउनु भएको छ, उहाँ आउँदै हुनुहुन्छ।
हजुर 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 ओके। भनेपछि उहाँ आएर चाहिँ हाम्रो जति पनि खाना खान आउनु भएको छ उहाँहरूलाई चाहिँ उहाँ जय किसान दाईले चाहिँ आज खाना बाँड्नुहुनेछ।
अब अवश्य अवश्य उहाँले अलिकति टाइम चाहिँ लाग्छ भन्नुभएको छ, जति टाइम लाग्यो पनि उहाँ आउनुहुनेछ।
अवश्य। हजुर
आज अलिकति हामी त्यो खाल्टाखुल्टी पनि पुर्याए अवस्था छ, मान्छेहरू उपस्थिति राम्रै छ, उल्लेख्य मात्रामा उपस्थिति भइसक्यो हामीले देख्न पाएका छौँ।
हो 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 हजुर ओके, हस्, एकछिनपछि हामी फेरि जोडिन्छौँ दाइ।
सबैजना
ओके, यता हुनुहुन्छ हाम्रो सञ्जयजी चाहिँ आएर अगाडि नै माइकिङ चाहिँ गरिसक्नु भएको छ भने यता हुनुहुन्छ धेरैजना चाहिँ आज खाना खानको लागि चाहिँ बसिराख्नु भएको छ, भएको छ।
हेलो, बसिदिनुहोस् है सबैजना, दूरी कायम गरेर बसिदिनुहोस् त।
ओके, यही नै हो।
अलिकति व्यवस्था मिलाइदिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, किनकि हामीले हिजोदेखि यहाँ अलिकति यो खाल्टोलाई पुर्ने एउटा व्यवस्था पनि गर्दैछौँ। आज पनि सम्भवतः केही त्यो पनि भन्न चाहन्छु। र जतिले यो हामीलाई साथ दिनुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि यो बेलामा हामीले उहाँलाई पनि सम्झिनै पर्छ। उहाँकै कारणले आज यो अभियान 19औँ दिनमा आइपुगेको छ र 19औँ दिनसम्म आइपुग्दा धेरै समस्याहरूसँग गुज्रिनु परिरहेको छ र गुज्रेर भए पनि उहाँहरूको धर्म अभियान अथवा हाम्रो यो कदम जबसम्म रोकिँदैन तबसम्म सरकारले निषेधाज्ञा अथवा लकडाउन खोल्दैन तबसम्म।
भयो
खाना खुवाउनु पर्ने खानु पनि।
खाना दाल कसरी चाहिन्छ भन्नु होला है। ओके, नेपाल युटुब पत्रकार संघले चाहिँ आजसम्म चाहिँ 19 दिन भइसकेको छ खाना बाँडेको। लगभग अस्तिदेखि हाम्रो चक्रपथ घुम्ती सेवा सुरु गरेसँगै हामीले 350को हाराहारीमा चाहिँ खाना बाँड्दै पनि आइरहेका छौँ। यता मिलन सर र प्रेम सरले चाहिँ खाना पनि बाँड्दै हुनुहुन्छ भने मैले चाहिँ दाल बाँडिरहेको छु। खाना कसलाई हो? दाल है, हस् हस् लिनुहोस्। ल म हाल्छु, म तपाईँहरू पछि छु। ओके, पछाडि खाना हो। ल लिनुहोस्।
त्यो नानी त्यहाँ बसिरहेको न, आउँदैन आउँदैन एउटा
होइन, तपाईँ खानुहुन्छ भने मात्रै है, दाल त छैन नि एक्स्ट्रा त एक एकजनालाई एउटा एउटा मात्रै हो नि। ल लिनुहोस्। होइन, बोलाएर लिएर आउनुहोस् न एकछिन।
आउनुपर्छ।
तपाईँहरूलाई के थप्नुपर्छ भन्नुहोस् है दाइ, के थप्नुपर्छ भन्नुहोस् है। पानी भयो हुन्छ, दाल एउटा ल पक्नु ल, एकछिन पकाइदिन्छु। ल म आउँछु दाइ। ल लिनुहोस्, दाल पनि थप्नुहोस्। तपाईँलाई पहिला खाइसकौँ न। तपाईँहरूले त पाउनुहुन्छ क्या, तपाईँहरू सधैँ खाइराख्ने मान्छे। खाइसक्नुहुन्छ त भाइ? लिनुहोस्। ओके, यसरी चाहिँ यहीँ पनि थपेर धेरै चाहिँ खाइराख्नु भएको छ यति बेला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हजुर ल, ढिलो थपेर पनि खानुहुनेछ। यसरी थपेर खानेलाई चाहिँ हामीले दिन्छौँ। दाल लिनुहोस्, दाल। पहिला थप खाना भयो भने मात्रै दाल हो नि त। खाना छ? ए ल ल ल ल ल लिन्छु। हो हो, ल ल ठिक छ। हो, यसो भन्नुहोस् न भाइ, खाना पुग्यो? दाल खोइ त? लिनुहोस् भाइ। कसले थप्यो यहाँ खाना? कस्तो छ भाइ खाना? ठिक छ तपाईँलाई? ए ल ल दाइ ल, म तपाईँहरूकै पछि पछि छु, लिनुहोस्। कसले हो खाना थपेको? तपाईँले? खाना मिठो छ? लिनुहोस्, समाउनुहोस् त। कसले हो खाना थपेको यहाँ? ल लिनुहोस्, दाल लिनुहोस् बहिनी।
एउटा पुग्छ।
दुईटा? ल ल ल, यहीँ बसेर खानु पऱ्यो। आउनुहोस्, यता आउनुहोस्। हो त नि, सही हो नि। बस्नु यहाँनिर, बस्नु यहाँनिर, थपेर दिन्छौँ क्या हामी। अघि पनि लिएर जानुभयो नि तपाईँले? ल लिनुहोस्। ओके, यसरी चाहिँ यहाँ खाना पनि खाँदै हुनुहुन्छ लगभग लगभग। यति बेला चाहिँ छ पनि गइसकेको छ र यति बेला चाहिँ सबैजनाले चाहिँ खाना खाएर पनि उठिसक्नु भएको छ, लगभग लगभग खाना पनि सकिसकेको छ। र यहाँ चाहिँ भाइ बहिनीहरूले खाँदै हुनुहुन्छ। भाइहरूले जो चाहिँ रेगुलर खाना पनि खान आउनुहुनेछ, उहाँहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ। यसरी चाहिँ अब आजको लगभग लगभग सकिसकेको छ। कसले दाल त्यो भाइले लगभग लगभग सकिसकेको छ। भाइ त्यो खाना सबै खाऊ है। हाम्रो चाहिँ यहाँ पानी परेर अलिकति अव्यवस्थित पनि भएको थियो, तर आज चाहिँ घाम लागेको हिसाबले हामीले यसरी ढुङ्गा लिएर हालिसकेपछि चाहिँ अलिकति व्यवस्थित पनि भएको छ। र यति बेला अघिसम्म चाहिँ धेरै व्यक्तिहरू चाहिँ खाना खानको लागि चाहिँ हुनुहुन्थ्यो भने अब यति बेला चाहिँ कोही पनि हुनुहुन्न, एक दुईजना मात्रै हुनुहुन्छ जो चाहिँ खाना खाँदै हुनुहुन्छ र अरूले चाहिँ भने खाएर पनि गइसक्नु भएको छ।
के खाने?
हो र? ल छिटो।
हुनुहुन्छ सञ्जय, जो चाहिँ खाना पनि बाँडी वितरण पनि गरिराख्नु भएको छ यति बेला। र यहीँनिर सकिन्छ अब आजको भ्लग चाहिँ, किनभने खाना बाँडेर पनि सकिएको छ, सकिसकेको छ यति बेलासम्म।
भगवान्ले माया गर्दैन होला होइन, ए तर राम्रो चाहिँ राम्रो देखेर नि माया गर्छ।
अनि ओके, हामी भोलिसम्म 20औं दिनमा चाहिँ प्रवेश गर्दैछौँ र भोलि चाहिँ फेरि स्पेसल भिडियो पनि आउँदैछ।
Okay, bye bye, love you.
By. तपाईँहरू पनि यदि भोको हुनुहुन्छ, खानाको लागि तपाईँहरू पनि असक्षम हुनुहुन्छ भने चाहिँ बालाजुको गङ्गा हल अगाडि।